तिमी जेल जान्छौ, तिम्रो कारण जान्छौ। मेरो नाम लिएर मैले तिमीले बनाएको अजून क्षेत्री त म होइन त। अजून क्षेत्री हो भन्ला, कुनै केटा तपाईँको चाहिँ पोर्न भिडियो पठाइदिएला, कोही वेबसाइटको युज गरिदिएला, म फस्छु नि त। साइबर क्राइम त मलाई लाग्छ नि त। मेरो नाम त नामको दुरुपयोग त उसले त धेरै किसिमले गर्यो नि त हजुरको। है अब भन्नु त खास कसरी खायो, जुन त 1 लाख रुपियाँ पैसा उसले कसरी खायो, तपाईँको चाहिँ त्यो सुन कसरी खायो त थाहा होला नि त। त्यो कुरा हो कि होइन, बनावटी कुरा हो या हो कि होइन भनिदिनु पऱ्यो हजुरले, त्यही कुरा हो।
अनि अब जुन
यो अपराधीलाई छोड्यो भने यसले अझै छक्दै हिँड्छ क्या। उसलाई त्यसो बाउको आँट छ, मेरो बुवा प्रहरी मलाई छुटाइहाल्छ नि, मेरो त उसले एउटा फोनमा मलाई अब यो मसँग रेकर्ड भएन, यो व्यक्ति नै रहेछ भन्ने थाहा भयो मलाई। त्यसो मैले भाइलाई फोन गरेँ, भाइ तिमी कहाँ छौ, के गरेछौ, मलाई एकछिन आएर भेट बाबु, मलाई मेरो ठुलो इज्जत छ, म पैसा केही पनि होइन होइन। ऊ त्यो व्यक्ति अहिलेको चोर होइन क्या, धेरै अगाडिको चोर है।
अहिलेसम्म सेभ गरेको नै आमा दाइले र बाबुले हो त्यसलाई। जतिसुकै गल्ती गरे पनि अब गर्दैन, यस्तो गरे उस्तो गर्दैन भन्ने, अनि पुरा आजकल पार्ने, उसलाई बचाउने अहिलेसम्म आमाको काम भन्ने। यता बाउ बाहिरबाट बाउ अरू जाँदाखेरि त्यसले गाली गर्ने, आउनु गर्ने, अनि पैसा सेभ गर्ने बाउको बानी पनि त्यही हो। सबै बानी त्यही नै भन्छ यार, सबै चोरीमा नआएको साथीहरू।
दर्शकबिन, जुन अर्जुनजीको हामीले भिडियो हिजो लगाइसकिसकेपछि मतलब उहाँसँग सम्बन्धित कुराहरू, उहाँले अपहरण गरेको कुरादेखि लिएर हरेक कुराहरू आइसकेपछि हामीले राखेको भिडियो तपाईँले हेरिसक्नु भएको छ र उहाँले चाहिँ एउटा पैसा र पावरको भरमा हामीलाई यस्तो गरिराखेको छ, मलाई किडन्याप गर्यो भन्ने खालको कुरा पनि गरिराख्नु भएको थियो। भनेपछि हो मैले पैसा लिएको तर 25,000 मात्रै लिएको तर मलाई करोडौँको चाहिँ ब्लेम लगाइयो भन्ने खालको कुरा गरिराख्नु भएको छ। यसै विषयमा क्लियर गर्नको लागि हामीसँग फेस रिडर हुनुहुन्छ अजून क्षेत्री, उहाँसँगको कुराकानी तपाईँहरू बिचमा राख्नेछु। उहाँले क्लियर गर्नुहुनेछ वास्तविकता के हो भनेर। स्वागत छ अर्जुनजी।
धन्यवाद।
धेरै कन्ट्रोभर्सी भयो होइन यो विषयले गर्दा, अलिकति तपाईँ पनि स्ट्रेसमै हुनुहुन्छ जस्तो लाग्यो, अलिक तनावमै परिवारहरू पनि होइन, पक्कै पनि यस्तो कुराहरूले भइहाल्छ। के हो यो खास, किन यसरी द्वन्द्व आयो? तपाईँहरू एउटा परिवारभित्रको मान्छे हुनुहुँदो रहेछ, के भएको हो खास?
अनि यस्तो हो, अब मैले त यो कुरा खास मलाई पनि थाहा थिएन। म भनेर आफ्नो काम गर्ने मान्छे हो, पेसा हो, गरेर हिँड्ने मान्छे। मलाई को मान्छेले जीवनमा के गर्छ, कसको पछाडि लाग्ने मेरो कुनै काम पनि महत्त्व पनि छैन, काम पनि छैन। म त्यतिखेर मेरो दाहिने आँखामा समस्या थियो, म रेस्ट गरिरहेको थिएँ घरमा। अनि त्यो अवस्थामा तपाईँको चाहिँ एकजना मेरो त्यो अवस्थामा मलाई मेरो साथी रमेश प्रसाद ओली भन्ने हुनुहुन्छ मेरो अफिसमा, उहाँले फोन गर्नुभयो, सर तपाईँको नामबाट ठगी भइरहेको छ, ठगिएछ भनेर भन्नुभयो। मलाई थाहा थिएन हजुरको, म वास्ता पनि गरिनँ। अनि मैले पक्कै पनि ठिक छ, कसले ठग्यो भन्ने कुरा भयो, ठगेको ठगियो, हल्का सबैले भन्छ हल्का चुचो जारी भएको पातलो पातलो सुकुटे सुकुटे केटा छ भनेर भनेपछि मैले तपाईँको त्यो भनिसकेपछि ए त्यो मान्छे रहेछ भनेर मैले पनि चिनेँ होइन, यो व्यक्ति नै रहेछ भन्ने थाहा भयो मलाई। त्यसो मैले भाइलाई फोन गरेँ, भाइ तिमी कहाँ छौ, के गरेछौ, मलाई एकछिन आएर भेट बाबु, मलाई मेरो ठुलो इज्जत छ, म पैसा केही पनि होइन होइन, तिमीले आफ्नो गल्ती स्वीकार गर्छौ, यति भयो तिमीलाई म केही गर्दिनँ, तिमी आफ्नो बाटो म आफ्नो बाटो भनेर मैले फोन गरिसकेपछि उसले फोन अफ गरेर भाग्यो त्यो मान्छे। हेर्नुहोस् है, सेकेन्डचोटि फेरि मोबाइल अफ गर्यो, थर्डचोटि मोबाइल अफ गर्यो, फोर्थचोटि मोबाइल अफ गर्यो, बारम्बार मैले सुध्रिने वाक्क दिक्क भएपछि मैले अफ गरेपछि म डिएसपी कार्यालय तपाईँको चाहिँ परिषदभित्र गएँ। त्यो त्यहाँको डिएसपी साहबले फोन गर्नुभयो, त्यो भाइले फोन उठायो, त्यसले उठाएपछि म उहाँलाई भेट्छु, उहाँलाई बल्खु पठाइदिनु भनेर भन्यो। म अनि त्यसपछि मलाई फोन गर्यो, मलाई बल्खु बोलायो, बल्खुमा म 4 घन्टा कुरेँ, त्यो मान्छे आएन, मोबाइल अफ गर्यो। त्यसपछि मलाई कलङ्की बोलायो भोलि बिहान फेरि है, कलङ्की आउनु भने बिहान 4 घन्टा फेरि तपाईँको चाहिँ त्यहाँ कुरा आयो, बारम्बार ढाँट्छ, 7चोटि ढाँट्छ, बारम्बार फोन गरेर ढाँट्छ, झुटो बोल्छ, कहिले चक्रपथ बोलाउँछ, कहिले कहाँ बोलाउँछ, मलाई वाक्क दिक्क बनायो होइन। अनि यो वाक्क दिक्क भइसकेपछि मैले वाक्क देखेपछि उसको परिवारलाई फोन गरेँ, उसको बुवालाई चाहिँ फोन गरेँ। बुवालाई पनि फोन गरिसकेपछि बुवालाई मलाई थाहा छैन के हो, मलाई यस्तो लफडा थाहा छैन भनेर मोबाइल अफ राखिदिनु भयो। उहाँको आमालाई पनि गर भने तपाईँको छोराले गल्ती स्वीकार गर्दै मात्रै पुग्छ भनेर भनिदिनु भयो। तपाईँहरूले नर्मल्ली बुझ्नुहुन्छ, मान्छेलाई जिन्दगीमा 3 चोटि सुध्रिने चान्स दिन्छ क्या, तर बारम्बार दिँदैन क्या। 7-7 चोटिसम्म मैले उसलाई चान्स दिएको, उसलाई दिएँ, माया गरेँ भने।
उसले चाहिँ मेरो सम्पत्ति पनि त खाने कुरा त होइन, अब मेरो त त्यो रकम त खाएको छैन, अब सामान्य मोबाइल अब दुई चार 8, 10, 15 रुपियाँ खाएको छ होइन।
है अब भन्नु त खास कसरी खायो, जुन त 1 लाख रुपियाँ पैसा उसले कसरी खायो, तपाईँको चाहिँ त्यो सुन कसरी खायो त थाहा होला नि त। त्यो कुरा हो कि होइन, बनावटी कुरा हो या हो कि होइन भनिदिनु पऱ्यो हजुरले, त्यही कुरा हो।
अनि अब जुन व्यक्तित्वको अहिले जुन 1 लाख रुपियाँको सुन भन्ने जुन चिज खान्छ नि, त्यो शेरसिंह सुनार भन्ने व्यक्तित्व खाएको छ अरूले पैसा होइन। अब साथी हो पनि, म मेरो साथी हो, म पनि साथी हो।
हजुर।
अनि अब साथी भएको दायित्व चाहिँ खाएको हो, अब उसले खाइदिए त खानेकुरामा त अब मैले उसलाई अब कसरी के भन्नु खोज्छु भन्ने भन्ने भन्नुभयो नि त।
होइन, त्यस आशिष रावल भन्ने मान्छे इमान्दार सच्चा के हो हजुर भनिदिनु पऱ्यो, कस्तो मान्छे हो त?
इमान्दार सोच्नु ऊ होइन, ऊ अटोमेटिक बेमान हो, फटा मान्छे नै हो, उसले फटागिरी गर्ने हिँड्छ अहिलेसम्म पिरियडमा होइन। अब उसले चाहिँ अब कोलपुर जस्तो ठाउँमा पनि काठमाडौँ कोलपुर आएर पनि पैसा पनि चोरेकै हो, अनि तपाईँको नराम्रो सुन पनि चोरे हो, मान्छे एकदमै फटा फटा नै हो।
उसले लगभग अहिलेसम्म कति खाएको होला? जसै नि सुन्नु, उसले अहिलेसम्म कति पैसा खाएको होला उसले? लगभग कति चाहिँ खाएको होला अहिलेसम्म?
समथिङ समथिङ सर उसले 2 लाखको हाराहारीमा चाहिँ खाएको छ।
ए तपाईँको कति खाएको छ तपाईँको? कतिवटा मोबाइल के भन्नुहुन्थ्यो नि अघि?
सर मेरो त्यो मोबाइल पनि किर्तिपुर बस्ने बेलामा चोरी लगेर साँझ मलाई चाहिन्छ भनेर लगेर बिहान कमलतिर गएर बेचेर उतै हराएर खायो, कमलतिर गएर होइन। त्यो कुरा सागरलाई पनि थाहा होला, सागरसँगै गएका हौँ।
ए ए
अनि त्यति बेला पनि उसले काठमाडौँ बस्दा पनि लगभग 15, 20, 30, 25 लाख पनि खायो होला सर। त्यसपछि गएर ऊ यहाँ कोलपुर आएर पनि उसले चाहिँ धेरै पैसा नै ठग्यो भनौँ न, झन्डै 1 लाख रुपियाँ क्यास लग्यो अनि एक तोला सुन्नी चोर्यायो घरदेखि नै।
ए ए
त्यसपछि कोलपुर इलाकामा उसलाई केस पनि गरिदियो, केस गरेर पछि कता कता केही पावर लागेर बाहिर आइहाल्यो ऊ होइन।
ए पावर पनि लाग्यो उसले?
भन्दा पनि उसको अब मम्मीले म पैसा तिर्दिन्छु कागज गरेर पठाइदिनुहोस् भनेपछि कागज गरियो, कागज उसको मम्मीले पैसा साइन गर्न नमानेपछि कागज पनि गरे जस्तो मात्रै भयो। अनि कागज मसँग छैन, साथीसँग छ, साथी अब कुनै कारणवश अलिकति त्यसै ठाउँमा छ होइन।
अँ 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 अँ
त्यो भए हुनाले सर उसले अब जे होस् पैसा चाहिँ खाएको नै छ, मान्छे फटा त फटा नै हो एकदमै।
ए ए ल हस् हस्। त्यो खालको व्यक्तिले भनेको कुरा एउटा पत्याउने कुरा हुन्छ, बिलिभ गर्ने कुरा हुन्छ नि त। उसलाई मार्न मन थियो, कुट्न मन थियो, हामी बाहिरबाट उठाउँथ्यो होला, बाहिरबाट लिएर जान्थ्यो होला।
भनेपछि तपाईँको नाममा बदनाम भयो भन्ने हिसाबले तपाईँले यो गर्नुभयो।
अति उसले त अति बदनाम भयो। एक दिन होइन नि त हजुर, दुनियाँले मलाई ठग भन्नु, मेरो फेसबुकमा मान्छेले लेखाएको छ, मेरो साथीहरूलाई ठगिस् भनेर मैले मान्छेले मैले ठगेको होइन नि त। मैले त के अरे उसले त मैले चुपचाप बसेको त दुनियाँ ठग्थ्यो, मैले त तिर्नु पऱ्यो नि त, मेरो इज्जतलाई त मैले तिर्नै पर्ने हुन्थ्यो। अनि मैले तपाईँ तीबाट जानकारी गराएँ। र तपाईँ हजुर अर्को कुरा पनि आज भनिहाल्छु, त्यो व्यक्तिलाई मैले मिडिया सामु जानुभन्दा अगाडि फोन गरिरहेको छु क्या, ए भाइ तिमी आएर बोलिदियो है, म मिडियामा जानुपर्ने हुन्छ भनेर उसले मोबाइल अफ गरेर भाग्यो। उसलाई मैले बारम्बार तपाईँको सुध्रिने मौका कहिले म रुपडी आएको छु, कहिले ब्ल्याकमेल गरेर पैसा माग्छु, कहिले के भन्ने, कहिले केटाहरू खटाउँछु भन्ने, मेरो दिदीहरूलाई फोन गर्ने, कहिले तपाईँको चाहिँ दुनियाँ स्टाफहरूलाई तपाईँको थर्काउने। उसको त मैले केही खाइदिएको छैन नि त, उसले मेरै नाम बेच्ने, मेरै नामबाट ठग्ने। पछि गएर तपाईँको चाहिँ नक्कली फेक आइडी बनाऊ, अर्जुन क्षेत्री बना बोल्ला, म अर्जुन क्षेत्री हो भन्ला, कुनै केटा तपाईँको चाहिँ पोर्न भिडियो पठाइदिएला, कोही वेबसाइटको युज गरिदिएला, म फस्छु नि त। साइबर क्राइम त मलाई लाग्छ नि त, मेरो नाम त नामको दुरुपयोग त उसले त धेरै किसिमले गर्यो नि त हजुरको। मान्छे मार्देला, नाम अर्जुन क्षेत्री नाम दिँदैन, म जेल जानु त हुँदैन नि त। कानुन सम्मत म गएँ, कानुन सम्मत जाँदाखेरि हो केही मबाट गल्ती त्रुटि भएको छ, तपाईँ एउटा नर्मल मान्छे पनि त्यो ठाउँमा भएको भए त्यो घटना हुन्थ्यो। उसलाई बारम्बार सुध्राएको छ, एउटा चोर छोरा घरभित्र राखेको छ, बाहिरबाट दुई लक लगाएको छ, ए भाइ आऊ भनेर म्यासेज गर्दा पनि आउँदैन, बोल्दैन, ढाँट्छ। उसो म उहाँलाई थाहा छैन, ऊ ती घरभित्रै हुन्छ, म उहाँले फोन गरेर मलाई थाहा छैन भनेर चोर छोरालाई पारेर राख्छ भने अब के गर्ने तपाईँ भन्नुहोस् न।
अब तपाईँ एउटा गुरु मान्छे होइन, तपाईँ एउटा समाजको आइडल मान्छे, त्यतिको व्यक्तिले त्यो जाँदाखेरि पनि प्रहरीलाई लिएर गएको भए हुन्थ्यो नि त होइन?
होइन, मैले हजुरलाई भने नि, मैले प्रहरीले 100मा डायल गरेँ, फोन लागेन। मैले चाहिँ त्यहाँको परिषदको एकजना डिएस साहबलाई फोन गरेँ, सर म यस्तो गरेको भएपछि उहाँले भनेपछि मैले त फोरिसकेको भएँ, भान्जा रिसमा आयो फोरिदियो। अब यो अर्को मेरो अर्को भान्जा त पैसा खाएको रहेछ जगत भन्ने भाइहरूले आएर केटाले फोरिदियो। उसले बारम्बार ढाँटेको, तपाईँको जगत भन्ने भाइहरू बारम्बार ढाँटेको रहेछ। अनि उसले फोरेपछि तपाईँको चाहिँ गएर उसले लिएर आयो, ल्याएपछि मैले सेभ गरेँ, त्यसलाई हान्दैन सेभ गरेर लिएर गएँ। भाइ तिमीले के हो, मलाई प्लिज मलाई दुनियाँ तिमीसँग केही गर्नु पनि छैन, मेरो तिमीले मैले केही खाइदिएको पनि छैन, मेरो केही पनि होइन, मलाई राम्रो काम गरेर हिँड्ने मान्छेकोमा दाग नलाऊ होला, मलाई कसैले नेगेटिभ बुझेर नेगेटिभ कमेन्ट गरेर त अलग पार्ट हो, यस्तो काम नगरिदियो भनेर मैले बारम्बार भन्दा पनि उसले मलाई बारम्बार ठगाउन छोडिसकेपछि, बारम्बार गल्ती स्वीकार नगरी उल्टै ठुल्ठुलो कुरा गरेर गरिसकेपछि तपाईँको मलाई एकदम वाक्क दिक्क भएँ, फ्रस्ट्रेसन भएँ म पनि। आफ्नो इज्जतको लागि त्यो घरको मूल्यभन्दा मेरो इज्जत महँगो थियो होला, म त ठिक छ, म कानुन सम्मत जानु पर्थ्यो, त्यो मेरो मिस्टेक भएको छ, मैले गल्ती नस्वीकार भन्दिनँ। तर उसले तपाईँको त्यो कुराहरू गर्यो, मलाई बारम्बार ठग्यो, बारम्बार ढाँट्यो, बारम्बार छल्यो, अनि म वाक्क दिक्क भइसकेपछि वाक्क भएँ क्या,
त्यो भएर लिएर आउनुभयो।
लिएर आएँ।
प्रहरीकोमा लगेर के गर्नुभयो तपाईँ?
बुझाउँ, प्रहरीको लागि बुझाइदिएँ। प्रहरीले बुझाएपछि उसलाई प्रहरीले यसलाई हाल्नुपर्छ भनेर भन्नु प्रहरीले, मैले भनेँ म यसलाई उसको 5 वर्षको छोरा छ, माया गरेर हामीले यसलाई सुध्रिने मौका एकचोटि दिनुपर्छ भनेर हामीले दुई हात जोडेर हेर्नुहोस् म गल्ती भएको छ प्रहरीको त्यो इन्सपेक्टर साहबलाई म राखेर कुरा गरिदिन्छु त्यो परिषदभित्रको। अनि भनेपछि एउटा कागज बन्यो, कागजमा सिग्नेचर गरेर ऊ घर गएको मान्छे जिम्मा लागेको कागज पनि त्यो परिषदमा होला, गएको मान्छे भोलिपल्टदेखि तपाईँको दुनियाँथरी भन्दै तपाईँको चाहिँ म पीडामा परेँ भन्दै तपाईँको आएको छ। अब हजुर आयो भने 2073 सालमा मुद्दा जारी गरेर मान्छे आजसम्म खुलेआम हिँडिरहेको छ भनेपछि यो कतिसम्मको न्याय, कतिसम्मको राम्रो हो।
ओके, तपाईँको अफिसमा चाहिँ कति बराबरको क्लेम आएको छ अहिलेसम्म?
अब मैले अफिसमा मैले क्यास ह्यान्ड क्यास बुझाएको भनेको 30,000 भन्दा बढी हो होइन। एकजनाको उसले 3,000, 2,000, 5,000, 7,000 भनेर पनि ठगेको रहेछ। त्यो मैले बुझाएको, बकाइदा बुझाएको छु। बनेपाको दाई, धुलीखेलको दाई, यो तपाईँको चाहिँ के अरे जडीबुटीको दाई, पेप्सी कोलाको धेरै मान्छे दिदीहरूलाई पनि ठगाएर छ। मैले धेरैलाई फिर्ता गरेँ, दिदी मलाई यो लफडा, मैले उसले भने ओ भाइ त तपाईँको नाम गऱ्यो, अब लिनु त परिहाल्छ पैसा भनेर भने कतिलाई मैले हेरेर पनि पठाएँ, 10-20 हजारको मैले हेरेर पनि पठाएको छु। 65,000 त म आफैबाट दिएको छ। अब तपाईँले त्यति भन्छ, अब अरू पनि उसले ठगेको मान्छेहरू छन्। त्यही भएर उसले कति ठग्यो भन्ने कुरा मैले यही बुझ्नको लागि, तिमीले कति ठग्यौ, के को लागि ठग्यौ भन्ने बुझ्नको लागि मात्रै उसलाई मैले खोजेको, त्यहाँबाट लिएर आएको आफ्नो इज्जत रक्षा गर्नको लागि, आफूलाई एउटा तपाईँको चाहिँ एउटा परिचित मान्छे आफू म त्यो नराम्रो नहोस्, दाग मेरो मैले नगरेको गल्तीको मैले विष मेरो शरीरमा दाग नलाओस् भन्ने हिसाबले म तपाईँको चाहिँ त्यति गरेको, अरू केही होइन।
अब उहाँले भन्नुभएको छ होइन, जे जे भन्नुभएको छ त्यो तपाईँले पनि देखिसक्नु भएको छ होइन। अब तपाईँहरू के गर्नुहुन्छ यसलाई?
होइन, अब यो व्यक्तिलाई अब कारवाही कानुनी कारखानामा व्यक्ति आउँछ, स्वत हो। अब यो उसका जति केसहरू छन् त्यो केसलाई हामी लिएर आउनै पर्छ, किनकि यो अपराधीलाई छोड्यो भने यसले अझै ठग्दै हिँड्छ क्या। उसलाई के बाउको आँट छ, मेरो बुवा प्रहरी मलाई छुट्याइहाल्छ नि, मेरो त उसले एउटा फोनमा मलाई अब यो मसँग रेकर्ड भएन, यसमा मेरो गल्ती छ होइन, तर उसले मलाई फोन गर्दा यतिसम्म भनेको छ कि मेरो बुवा प्रहरी हो, मेरो बुवा प्रहरी हो, मेरो बुवा प्रहरी भएपछि मलाई मेरो निबन्धै दर्ता हुँदैन भनेको छ क्या। अब उसको त्यत्रो पावर रहेछ, त्यत्रो मान्छे ठुलो मान्छे रहेछ, आफै चोर्ने, आफै ठुलो चोर गर्ने, आफै बचाउ भन्दै आउने त्यो किसिमको उसले हरकत गर्दो रहेछ भने चाहिँ एउटा मान्छेमा एउटा विश्वास हुन्छ। एउटा एक दिन एकजनामा ठगेको भएको उसलाई राम्रो मान्छे भन्नु, बारम्बार उसले ठगी गर्छ, बारम्बार उसको परिवारले उसलाई बचाउँछ भनेपछि त्यो कानुन सम्मत लानुपर्ने थियो। उसको परिवारले उसलाई, उसको बुवाले त उसलाई जोगाएर राखेको थियो। मैले कानुनको रक्षा, कानुनलाई सम्मान गर्दै उसलाई कारागारमा बुझाइदिएको, यति मात्रै हो।
भनेपछि अब कानुनी कारबाही अगाडि बढाउँछ।
कानुनी कारवाही अगाडि बढ्छ, मजाले बढ्छ। यो जुनले उसले तपाईँको चाहिँ
यो पैसाको कुरो आयो होइन, उहाँले अब पटक पटक कोहीसँग हिजै आफैले पनि स्वीकार्नु भएको छ कि एकजना व्यक्ति बराबर 7,000सम्म मैले लिएको छु भन्ने खालको कुरा गर्नुभयो। तपाईँहरूको सिस्टम चाहिँ के छ त्यहाँभित्र? तपाईँलाई भेट्न जाँदा कति तिर्नुपर्छ?
म भन्छु, मलाई भेट्दा जम्मा 1000 रुपियाँ शुल्क हो। तपाईँ जो कोहीलाई सोध्नु, मैले हेरेको मान्छेको म फाइलै पल्टाएर दिन्छु। म 1000 भन्दा बढी कोहीसँग शुल्क पनि लिँदिनँ। म कुनै पनि कसै मान्छेको पूजा पनि गर्दिनँ। म अपाङ्ग, वृद्ध, बालक म कसैलाई पैसा पनि लिँदिनँ। यो सोध्नु होला, विद्यार्थी स्टुडेन्टलाई पनि म पैसा पनि दिँदिनँ।
पूजा गरेर नै तपाईँले त दिनमा 1-1.5 लाख कमाउनु पऱ्यो नि त।
तपाईँको चाहिँ होइन, अब त्यो त मलाई थाहा भएन। हेर्नुहोस् हजुर, होइन, मैले कसैलाई चोरेर धम्काएर लुटेर गर्ने होइन। यदि कोही व्यक्तिलाई विश्वास गरेर कुनै कुनै कुराहरू गर्दाखेरि, पूजाहरू गर्दाखेरि कसैले आजसम्म हाइएस्ट भनेको 10-15 हजार, 17 हजारसम्म लिएको छु। पूजाको क्रममा मैले गर्ने पूजा भनेको 3-4 महिनाको पूजा हुन्छ, फलोअपमा बोलाउनु पर्ने हुन्छ मलाई, प्रसादको लागि, भेटीको लागि, पूजापाठको लागि। तपाईँको एउटा आज फुलकै भाउ तपाईँको चाहिँ सबैको भाउ महँगो छ, त्यो अनुसार प्रक्रियामा मैले गरेँ होला, तर उहाँलाई राम्रो पनि भएको छ होइन। त्यही भएर त्यो अनुसार गरेर काम गरेर खानु र कसैलाई ठगेर ढाँटेर खानु फरक छ नि त हजुर। त्यही भएर उसले त कि उसले ठिक छ, उसले मेरो 1.5-2 लाख कमाइ देखेर ठगेको हो कि त्यो मलाई थाहा भएन के देखेर ठगेको, तर मेरो कुरा यति मात्र हो, म कानुनलाई सम्मान गर्छु, उच्च अदालतलाई सम्मान गर्छु। मैले बारम्बार भनेको छु, मैले मात्र अपराधीलाई सजाय, दोषीलाई तपाईँको चाहिँ कारबाही र एउटा तपाईँको चाहिँ जो मान्छेलाई तपाईँको चाहिँ यो पीडा पर्छ, पीडा जो मान्छे तपाईँको चाहिँ असहाय छ उसलाई तपाईँको चाहिँ एउटा कानुन बमोजिम कुरा हुनुपर्छ। एउटा व्यक्तिले बारम्बार ठग्छ, बारम्बार लुट्छ, अरूको नाम लिन्छ, ऊ ठग्न, मैले भने भाइ तिमीलाई ठग्नु भने तिमी आफ्नो नाममा ठग न, तिमी जेल जान्छौ तिम्रो कारण जान्छौ, मेरो नाम लिएर मैले तिमीले बनाएको अर्जुन क्षेत्री त म होइन त, म नेपाली, सारा नेपाली दाजुभाइ दिदीबहिनीले मलाई बनाएको अर्जुन क्षेत्री हो नि त। काम देखाएर प्रतिभा बिना त म पक्कै पनि बन्ने होइन, गफ दिएर कोही पनि बन्दैन जीवनमा, केही काम गरेर केही राम्रो कुराहरू गरेर कसैको मन जितेर म आएको मान्छे हो नि त। तर आज एउटा व्यक्तिले मेरो नाममा सिधै तपाईँको छारो हाल्न खोज्छ, सिधै मेरो जीवन, मेरो तपाईँको चाहिँ कालो दाग मेरो तपाईँको शरीरमा लगाउन खोज्छ भने म उसलाई छोड्छु, छोड्दिनँ नि त। अरू मान्छे मेरो ठाउँमा मलाई कुट्थ्यो, मुख छाड्थ्यो, त्यो व्यक्तिलाई आजसम्म मैले मुख छाडेको छैन क्या, किनभने मैले त्यो मेरो त्यो व्यवहार होइन। तिमी भाइ सुध्र, सुध्र भन्दा पनि मान्छे आएर तपाईँको आज आएर तपाईँको दुनियाँ तरिका गरेर मिडियामा बोल्छ भने उसलाई किन पर्खिने मैले? त्यही भएर म आज वाक्क दिक्क भएर मलाई यो केटा, म यो केसमा यस्तो दायाँ बायाँ मलाई केही पनि थिएन। मैले उसलाई बारम्बार उसलाई सुध्रिने मौका दिएको, एउटा 5 वर्षको छोरा भएको मान्छे होइन, एउटा बाल्यकालमा बिहे गरेको मान्छे तपाईँको चाहिँ भनेर मैले बारम्बार माया गरेर छोडेँ। तर उसले त गुण देखेन, ऊ मलाई नै सकाउँछु, मलाई नै फिनिस गर्छु, अब भइसक्यो सबैले बोलिसक्यो, धेरै कुरा म बोल्न चाहन्न, त्यही भएर लागिरह्यो क्या। ऊ किन लाग्यो थाहा छैन।
अब जस्तो पछि काम लाग्छ भनेर तपाईँले भिडियो पनि बनाउन लाउनु भयो।
होइन, मैले त्यो कुनै भिडियो मबाट निक्ल्यो भने मलाई भन्नुहोस्, त्यो वाहियात कुरा कसैले मलाई कुट्यो कसैले हान्यो भन्नु हुँदैन, त्यो देखिनुपर्छ, पुष्टि हुनुपर्छ। कुनै अपराधीले ल्याएर खाना पनि खुवाइँदैन भिडियो फोटो मात्र खिच्नको लागि। मैले माया लागेर थरथर जाडोमा काँपे हुँदाखेरि चप्पल किनेर मैले चप्पल लाएर तपाईँको चाहिँ यहाँ खाना खुवाएर हुन्छ तपाईँले मेरो गर्नु धर धर यहाँ रुएर मेरो बुवाले मलाई पासपोर्ट बनाउन पैसा दिएन, म पीडामा छु, मेरो तपाईँको यहाँ पछाडि तपाईँको चाहिँ ब्याक साइडमा मेरो तपाईँको चाहिँ औषधिको उपचार पुगेन, त्यही भएर मैले तपाईँको नाम बेचेँ, ठगेको हो, मैले त्यही भएर तपाईँको लुटेको भने त्यो उसले भनेको तपाईँको प्रहरी अगाडि भनेको त्यो रेकर्डै होला, प्रभावी प्रकार उसले त्यो भनेको छ।
त्यो रेकर्ड छ?
मलाई कसैले उपचार गर्ने पैसा नभए मैले ठगेको भिना उहाँको केही कसैको केही पनि गल्ती छैन, मेरै गल्ती भन्ने। अनि पछि गएर होइन, मैले त्यो भनेर केही होइन।
तपाईँले विदेश पठाइदिन्छु भनेर यस्तो भन्न लाग्यो अरे नि त।
म कुनै मान्छे एउटा तपाईँको चाहिँ 22-30 वर्षको मान्छे प्रब्लम बनाउनु पर्दैन, त्यो एउटा फटा मान्छे प्रब्लम बनाउनु पर्दैन। उसलाई हामीले उसको ठिक छ तिमीलाई दुःख परेको रहेछ, यत्रो गल्ती गर्दा पनि तिमीलाई दुःख परेको रहेछ भने ठिक छ भाइ, तिमीलाई हामी केही सहयोग गरौँला, विदेशमा म पासपोर्ट बनाइदिउँला, हामी खर्च दिँदैन भनेर यत्रो माया गरेर पठाएको मान्छे गएर पछि गएर उसको बुवाले उसले भन्थ्यो मेरो बुवा मुद्दा फाटमा खेलेको, उसको बुवाले पनि भन्यो कि मलाई म 20 वर्ष भयो मैले मुद्दामा फाटमा खेलेको, मुद्दा कहाँबाट कहाँ घुमाउनुपर्छ, कसलाई कसरी सुताउनुपर्छ मलाई थाहा छ, तँलाई नजागिकन छाड्दिनँ भनेर उसले मलाई भविष्य फोनमा भन्यो। मैले रेकर्ड गर्न मैले पाइनँ, त्यो फोनमा बोलाउँदै भन्यो। त्यो त भनिसकेपछि मैले ठिक छ तपाईँ जे जे गर्छ गर्नुहोस्, तपाईँको पावर छ, मुद्दा फाटमा तपाईँ हुनुहुन्छ, तपाईँ जे जे गर्नुहोस् गर्नुहोस्, मलाई केही मतलब छैन। तपाईँको छोरा मात्रै गल्ती, तपाईँ एउटा इमान्दार देशको सच्चा नागरिक सच्चा प्रहरी हो भने तपाईँले आफ्नो छोरालाई गएर कानुनमा बमोजिम तपाईँले कारवाही गर्नुहुन्थ्यो। आज देशका राष्ट्र सेवकहरूलाई पनि गएर सुरुमा कसम खाइन्छ, म आफ्नो आमा बुवा केही भन्दिनँ, म राष्ट्र देशको निमित्त मर्छु भनेर खाइन्छ नि। तर आफ्नो छोरा भन्दैमा, बुहारी भन्दैमा, एउटा भदा भन्दैमा, सालो भन्दैमा, ज्वाइँ भन्दैमा, काका भन्दैमा गएर घरभित्र गएर कानुनको मान्छे राख्न आवश्यक छैन। उसले पनि गएर तपाईँ कानुनलाई गएर बुझाउन सक्थ्यो, कानुनसम्म अगाडि हुन सक्थ्यो। छोरा भन्ने मेरो निवेदन दर्ता भएको छैन, निवेदन दर्ता हुँदैन मेरो नामको त भनेर फोन गर्ने, हामीलाई तरास गर्ने। आज गएर आफ्नै उहाँको फुपूले त कसरी इन्टरभ्यू दिनु पर्दैन थियो नि त, पीडा नभएको भए, कुनै दुखावटी पीडा भएको भए आफ्नै भाइलाई गएर फसाउने, लुट्ने, एउटा एकजना उसले ठगेन, बारम्बार ठग्ने, बारम्बार लुट्ने पछि वाक्क दिक्क भइसकेपछि मैले केही गर्न सकेपछि त्यो काम मैले पहल चालेको, यति मैले स्वीकार पनि गरेको छु। अब बाँकी भनेको त्यो कानुनको हातमा छ, कानुन बमोजिम म अगाडि बढ्छु, उहाँहरू पनि अगाडि बढ्नुहुन्छ होला। जसले गल्ती गर्छ उसले कानुन बमोजिम सजाय पाउँछ। त्यो हो, मलाई आयोजित नियोजित प्रायोजित रूपमा फसाउनु खोजेर उसले चाहेर त्यो केही हुने कुरा होइन, कानुन बमोजिम।
हेरेर थाहा पाउनु भएन, किन अफिसमा लिएर आउनुभयो त्यस्तो व्यक्तिलाई?
उसलाई मैले अफिसमा लिएर आएको पनि होइन, अफिसमा राखेको पनि होइन। म बिरामी भएको खण्डमा मलाई एउटा चिज चाहिएको थियो, मेरो अफिसमा एउटा ल्यापटप थियो मेरो, हजुर म डबलमा ल्यापटप, कालो ल्यापटप थियो, कालो ल्यापटपमा भाइ ल्याइदियो भनेपछि उसले गयो, फोटो खिचेको, लुट मचाएको, पछि गएर अफिसमा गएर काम कहिले के जाने, चाबी कहिले सरसफाइ गरेर काम गरिदिँदा चाबी दियो भनेर पठाएको, कहिले मैले त्यसरी काम लगाएको, अफिसमै काम गराउने, उसलाई राम्रै गरेर राख्ने। होइन होइन होइन, यो मैले उसको नियतै भनिदिएको, उसको मैले खानदानकै नियत भनिदिएको, परिवारकै नियत, उसको जति आमाको नियत, छोराको नियत, यो सबैको नियत भनिदिएको।
सुरुमा हेर्दा थाहा पाउनु भएको त, फेस हेर्दै थाहा पाउनु भएको थियो त्यो?
यो यस्तो चाहिँ मान्छे तर सङ्गत गर्नु खतरा छ। मसँग बाजे पनि यहाँ धेरै मान्छे बाज्नु पनि भयो, सङ्गत गर्नु खतरा छ। यो मान्छे फटा त महाफटा हो, मैले उसको अगाडि भन्दैछु, तिमी महाफटा हो है, तिमी जिन्दगी तिम्रो आयु पनि धेरै लामो छ, तिमी धेरै बाँच्दैन बाँच्दैनौ, पापको तिम्रो घैँटो धेरै फुल पनि भइसक्यो, तिमी अब धेरै हुँदैन क्या, त्यो भएर त्यो निस्किसक्यो।
अब के हुन्छ भनिदिनु त अलिकति, अब के हुन्छ?
होइन होइन होइन, ऊ प्रक्रियासम्म जान्छ, जेल जान्छ, त्यो सेतो कुरा होइन हजुर, मैले भनेको।
होइन, त्यो जेल जाने कुरा त भयो, जस्तो आयुको कुरो पनि आयो।
अनि त होइन आयो छैन, त्यो उसको भाग्य नै राम्रो छैन, त्यो भाग्य राम्रो भएको मान्छेले त्यस्तो हुँदै हुँदैन, धेरै कुरा भन्दैन। होइन, उसको कर्म, जो मान्छेले जिन्दगीमा ठगेर खान्छ नि, जो मान्छेलाई जीवनमा सयौँचोटि सुध्रिने मौका दिन्छ नसुध्रिन सक्ने मान्छे छ नि, त्यो कहिल्यै हुँदैन क्या।
हस्, thank you so much.
त्यति हो। Thank you, धन्यवाद।
अहिलेसम्म सेभ गरेको नै आमा चाहिँ लिएर बाबुले हो त्यसलाई। जतिसुकै गल्ती गरे पनि अब गर्दैन, यस्तो गरे उस्तो गर्दैन भन्ने अनि कुरा आजकल पार्ने, उसलाई बचाउने अहिलेसम्म आमाको काम भन्ने, यता बाउ बाहिरबाट बाउ अरू जाँदाखेरि त्यसले गाली गर्ने, आउनु गर्ने, अनि पैसा गर्ने बाउको बानी पनि त्यही हो। सबै मान्छे नै भन्छ यार, सबै चोरीमा नखाने साथीहरू। सबै त्यहाँ म यसो रुममा बस्छ त।
ए ल।
सुन्नु न, यस्तो हो क्या, मैले त के सोचेको थिएँ तपाईँहरूले चाहिँ तपाईँहरूले समातेर राख्नु भयो होला भित्र सोचेको थिएँ, अब फेरि बाहिरै रहेछ, किर्तिपुरमै छ, ऊ त्यहाँबाट फेरि भाग्दैछ, अब ऊ त्यहाँबाट भाग्छ फेरि। अब ऊ त्यहाँ अब त किर्तिपुर बस्दैन नि त, त्यो अस्ति त्यहाँ नेपाल गएर रहेछ, नेपाल गएर बसेर दुवै नेपाल गएर बसेछ ऊ। अब त्यहाँबाट प्लानिङ बनायो होला, त्यहाँबाट कहाँ जाने, कुनसँग बस्ने, कोसँग खाने भन्ने बनायो होला।
ए
त्यो त्यति हो र त्यो मान्छेले मेरो पोखरामा पनि 40,000 लुटाएको छ,
कति कति पैसा लुटाएको छ अरे?
40,000 पोखरा लुटाएको।
ए
पोखरामा त्यसले एकजनासँग कारोबार भएको थियो मेरो, त्यहाँ आशिल लगाएर त्यो आशिलले त्यहाँ पैसा मैले खाएर रहेछ। अनि त्यो मेरो अङ्कल मेरो पैसा काटिएन, उसले पैसा काटिदिएन, दिएन पछि मलाई पैसा नै। त्यो त महाको चोरै हो कि, त्यो त महाको चोरै हो यार।
तपाईँको
त्यसलाई त सिधै समातेर भित्र हाल भन् सक्ने भएपछि तिनीहरूलाई होइन, नभए त अब सम्भव छैन। तर मैले महाको चोरै हो, त्यसले अब त्यो कीर्तिपुर बस्दैन हेर अब।
सुन्नु न, सुन्नु न, तपाईँ काठमाडौँ आउनु सक्नुहुन्छ त अब?
भन।